यो स्टलले गर्दाखेरि पनि खानेकुरा महँगो, अनि धरानमा 1000मा पाउने चिज चाहिँ त्यहाँ 1400मा बिक्री हुँदो रहेछ।
जुन उपभोक्ताहरू छ, धरानका उपभोक्ता, यस जिल्लाका उपभोक्ताहरूलाई पनि ठुलो लाभ भएको छ, किनभने हामीले डाइरेक्ट उत्पादनको वस्तुलाई चाहिँ डाइरेक्ट उपभोक्तामाथि हामी पुर्याउने कामहरू गरेका छौँ।
तपाईँहरूको उत्पादकदेखि सिधै उपभोक्ताले किन्दाखेरि चाहिँ सस्तोमा भन्नुभएको छ, तर विगतमा त्यस्तो सस्तोमा केही पनि देखिएको छैन होइन। जस्तो बजारमा पर्ने मूल्य बराबर नै त्यहाँ पर्छ, त्यसको कुनै औचित्य छैन।
अध्यक्षता गरिदिन म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस एक्सपोका उहाँ संरक्षक पनि हुनुहुन्छ। यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष एवं धरान एक्सपो 2081का मूल संयोजक गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ सुनसरीका नवनिर्वाचित अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु।
100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा रहेको थियो। सडक सञ्जाल र यातायातको सुविधा बढेपछि कोशी पहाडको व्यापारिक नाकाको रूपमा रहेको धरानको व्यापारिक र व्यावसायिक भूमिका बदलिएको छ। बदलिँदो परिस्थिति र भूमिकामा धरानमा भएका पूर्वाधार तथा स्थापित आर्थिक गतिविधिको निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रा सामुन्ने छन् भन्ने नयाँ सम्भावनाहरूको प्रवर्धन र विकासका लागि नयाँ ढङ्गका अघि बढाउनु पर्ने चुनौती पनि छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सधैँ धरानको विकास र आर्थिक गतिविधिका यी दुवै चुनौतीका विषयमा गम्भीर रहँदै आएको कुरा यहाँहरूमा सर्वविदितै छ। यसै सन्दर्भमा धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना भएको विगत 2 वर्षदेखि निरन्तर आयोजना भइरहेको धरान एक्सपो 2081 आयोजनाको तयारी औपचारिक रूपमा सुरु भएको जानकारी गराउन चाहन्छु। कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारी, व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने गरी एक्सपो आयोजना गरेका छौँ। एक्सपोमा विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराएको छ। एक्सपोमा स्थानीय उत्पादन र त्यसको बजारीकरणको अनुभूति गराउन पनि सम्बद्ध कुरा प्रदर्शनीलाई समेटेका छौँ। धरान एक्सपो 2081मा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत कोशी प्रदेशका सबै जिल्ला छिमेकी मुलुक भारत नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि मानिसहरू आउने अपेक्षा गरेका छौँ। एक्सपोको तयारीका क्रममा धरान बाहेकका जिल्ला नगरपालिका, गाउँपालिका, उद्योगी, व्यवसायी, कृषक तथा आम नागरिकहरूलाई आकर्षित गर्ने प्रचार कार्य सुरु भइसकेको छ। यसबाट धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी, व्यवसायीमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोले योगदान पुर्याउने विश्वास पनि गरेका छौँ। धरान एक्सपोले सम्पूर्ण सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्सपोमा दैनिक 20,000 मानिसको अवलोकन गर्ने अनुमान गरिएको छ। एक्सपोमा व्यापारिक एवं सर्वसाधारणको किनमेल सहित 10 करोड रुपियाँ हाराहारी कारोबार हुने अनुमान गरेका छौँ। एक्सपोलाई सफल बनाउन 501 सदस्य रहेको आयोजक समिति अहोरात्र खटेर तयारी सम्पन्न गरेको छ। एक्सपो स्थानीय सरकार, धरान उपनगरपालिका, कोशी प्रदेश सरकार, सङ्घीय सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घको सहयोगमा हुन लागेको हो। एक्सपोमा 142वटा स्टलहरू रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक्सपो पुस 25 गतेदेखि माघ 5 गतेसम्म 10 दिन धरान रङ्गशाला परिसरमा सञ्चालन हुनेछ। एक्सपोको सुरक्षाको लागि सीसीटीभी जडान गरिएको छ। दैनिक 20 जना सशस्त्र प्रहरी, 10 जना नेपाल प्रहरी तथा 20 जना निजी सेक्युरिटी गार्डले सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। एक्सपोमा भारत, पाकिस्तान र बङ्गलादेशका समेत स्टल रहनेछन्। पर्यटन, स्वास्थ्य, साहित्य, सङ्घ सम्बन्धी स्टलहरू पनि रहनेछ। एक्सपोमा पर्यटन, कृषि, स्वरोजगार सम्बन्धी वित्तीय संस्थासँग गोष्ठी तथा प्रशिक्षण कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरान एक्सपो भएकाले यसमा स्थायी उत्पादनको व्यापारलाई प्राथमिकता दिएको छ। हरेक दिन राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रम समेत रहनेछ। धरान एक्सपो 2081लाई सफल बनाउन धरानका सबै सङ्घ संस्था, शिक्षण संस्था, उद्योगी व्यापारी, यातायात, सञ्चार क्षेत्र, सुरक्षा निकाय, सुनसरी जिल्लाका सबै स्थानीय सरकार, राजनीतिज्ञ, बुद्धिजीवी महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। संयोजक गोपाल श्रेष्ठ, अध्यक्ष विजय श्रेष्ठ। र यो प्रेस विज्ञप्ति बाँडिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा केही कुराहरू यहाँको जिज्ञासा लागेको कुराहरू केही छ भने प्रश्न राखिदिनु पनि हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई नियत गर्न चाहन्छु। धन्यवाद। एउटा पर्यटन मन्त्रीलाई पनि हामीले अनुरोध गरिसकेका छौँ। त्यो के भन्छ गोष्ठीको लागि मात्रै छुट्टै हामीले छुट्टै छुट्टै त्यो चारवटा महत्त्वपूर्ण हाम्रो स्वरोजगार सम्बन्धी कार्यक्रम छ। त्यसपछि यो के भन्छ यो ब्याङ्किङ सम्बन्धी चाहिँ आर्थिक चलायमान सम्बन्धी पनि हामीले एउटा गोष्ठी राखेका छौँ। भने यो के अरे कृषि सम्बन्धी पनि हामीले गोष्ठी राखेका छौँ। त्यसमा प्रशिक्षणका कुराहरू पनि छ र गोष्ठीका कुराहरू छन्। र धरानलाई समग्र रूपमा हामीले अब उद्योग भन्दा पनि कृषि र यो पर्यटनलाई विकास गर्नुपर्ने अवस्था रहेकोले गर्दाखेरि हामीले त्यसलाई जोड दिएर पनि यो एक्सपोमा यो चारवटा कुराहरू राखेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
यसअगाडि तपाईँहरूले दुईटा एक्सपो सम्पन्न गरिसक्नुभयो होइन? अब तपाईँहरूले राखेको उद्देश्य कतिको मिट भयो? यसअगाडिको दुईटा एक्सपोले तपाईँहरूले के के उपलब्धि हासिल गर्नुभयो, के के चेन्जेस ल्याउनु भयो एउटा कुरा होइन? अब ती उपलब्धिहरूलाई लिपिबद्ध गर्नुभएको छ कि कसरी चाहिँ सङ्ग्रह गर्नुभएको छ?
हामीले अब यसलाई लिपिबद्ध रूपमा त हामीले राखेका त छैनौँ, तर उपलब्धि के छ भने तपाईँलाई धरान मात्र नभनौँ, अहिले विश्वमै यो जुन आर्थिक मन्दीको कारणले गर्दाखेरि नेपालमा पनि ठुलो आर्थिक मन्दीको समस्या भएको थियो र त्यसमा पनि धरान चाहिँ ठुलो एउटा आर्थिक मन्दीको चपेटमा परेकोले गर्दाखेरि धेरै समस्यामा परेको थियो। जस्तो तपाईँलाई विभिन्न कारणहरू छन् धरानमा यो आर्थिक मन्दी हुनु, नेपालभर मध्येमा धरानमा बढी आर्थिक मन्दी हुनुमा पनि एउटा ठुलो समस्याको रूपमा के छ भने जो यो जुन सहकारी संस्थाहरूले जुन पैसा करिबन 20-25 अरब रुपियाँ पैसा धरानको धरानी जनताको पैसा चाहिँ उहाँहरूले अब के भन्ने त्यो खाइदियो भन्छु म त। त्यसले गर्दाखेरि पनि धरानमा तपाईँलाई व्यवसाय चलायमान थिएन। व्यवसाय ठुलो समस्याको रूपमा त्यो व्यवसायको 20% मात्रै सेल छ, अहिले 100मा 20% सेल छ। उहाँहरूको व्यवसायहरूलाई तपाईँलाई कर्मचारीको तलब दिनुलाई पनि सकेको छैन, ब्याङ्कको फिसहरू तिर्नु सकेको छैन, तपाईँले घर भाडा तिर्नु पनि नसक्ने अवस्था भएको बेलामा यो हामीले यो एक्सप्लोर गर्दाखेरि चाहिँ धरानमा केही न केही चाहिँ त्यो पैसा त करिब तपाईँलाई भने 10 करोड चान्चुनको कारोबार भयो, त्यो कारोबार भएको पैसा त त्यो धरानमै चलायमान भयो नि त, धरानमा सबैतिर छरिएर गयो। त्यसले गर्दा केही न केही भए पनि धरानको उद्योग व्यवसायमा ठुलो राहत भएको छ भने जुन उपभोक्ताहरू छ धरानका उपभोक्ता, यस जिल्लाका उपभोक्ताहरूलाई पनि ठुलो राहत भएको छ। किनभने हामीले डाइरेक्ट उत्पादनको वस्तुलाई चाहिँ डाइरेक्ट उपभोक्तामाथि हामीले पुर्याउने काम हामीले गरेका छौँ। सस्तोमा सुलभ दरमा उपभोक्ताहरूले त्यो सामानहरू खरिद गर्नु पाएको छ। त्यसले गर्दाखेरि पनि यो ठुलो उपलब्धिको रूपमा हामीले सोचेका छौँ र मानेका पनि छौँ। यो तपाईँहरूले मैले भन्दाखेरि तपाईँहरूले नै बुझ्नु भएको छ, तपाईँहरूले पनि थाहा पाउनु भएको छ। यसमा मैले बढी वर्णन गरिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, 2081को एक्सपो चाहिँ 2080को निरन्तरता मात्रै हो कि उहाँले पृथक चाहिँ केही भेटिन त?
अब यो चाहिँ खास गरी भनौँ भने अब निरन्तरता मात्रै हो भन्नुपर्ने बाध्यता छ। हामीले यो वर्ष अरू नयाँ कुराहरू, दुई चारवटा कुराहरू नयाँ सोच पनि बनाएका थियौँ र यो हामीले फागुन 11 गते दुईवटा हामीले एक्सपो फागुन 11 गतेदेखि सुरु गरेका थियौँ र यो वर्ष चाहिँ फागुन 11 गते सुरु गर्नु नसक्ने अवस्था किन भयो भने एउटा हाम्रो अर्को नेपाल व्यापार सङ्घ भन्ने एउटा संस्थाले चाहिँ यो 26 गतेदेखि 10 गतेसम्म गर्ने भन्नेले गर्दाखेरि हाम्रो 11 गते त हामी गर्ने सम्भावना भएन। त्यसले गर्दाखेरि हामीले तुरुन्तै यो कोषभित्र नै गर्नुपर्ने खालको वातावरण भयो र त्यसमा पनि धरान डेको उपलक्ष्यमा धरान एक्सपो गर्ने भनेर हामीले अगाडि बढेका थियौँ।
फेरि अहिले लास्टमा अन्त्यमा आएर चाहिँ धरान एक्सपो छुट्टै गर्ने, धरान डे छुट्टै गर्ने भन्ने खालको नगरपालिकासँग निर्णय भए पश्चात हामीले यो पुष 25 गतेदेखि माघ 5 गतेसम्म गर्ने हामीले निर्णय गरेका छौँ। र तर पनि हामी सक्दो नयाँ कुराहरू दिने हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
मेरो एउटा जिज्ञासा विजय, खास गरी पोहोर परार चाहिँ यो मेला लाउँदा लाउँदै अर्कोलाई नै ठेक्का दिएर बेचो मेला पनि हल्ला सुनियो, त्यो विषयमा चाहिँ के छ? यसपालि पनि यसै लाउने, सुरुमा हल्ला गरिदिने, पछि अर्काले ठेक्का दिएर मेला चलाउने हो कि? र मेला चलाउँदाखेरि त्यति बेला समस्या पनि उत्पन्न भएको देखिन्थ्यो त्यहाँ, सुरक्षामा पनि त्यस्तै, त्यसपछि टिकट काट्दा पनि त्यस्तै, त्यो कुराहरूलाई व्यवस्थापन गर्नको लागि के गर्नु भएको छ?
त्यो व्यवस्थापन राम्रोसँग हुन्छ। र यो हामीले गत वर्ष पनि हामीले यो खेल तमासा हुन्छ नि, खेल तमासा चाहिँ हामी ठेक्कै दिने गर्छौँ, त्यो चाहिँ हामीले सञ्चालन गर्दैनौँ, त्यो चाहिँ हो। अनि त्यहाँ व्यवस्थापन गर्नको निम्ति हामीले यहाँ काठमाडौँबाट हायर गरेर राखेको छौँ मान्छेहरू। हामीले मात्रै सबै कुराहरू व्यवस्थापनलाई गाह्रो हुने भएकोले गर्दाखेरि त्यो चाहिँ हो, हामीले त्यो ठेक्का दिएको चाहिँ होइन।
एउटा कुरा चाहिँ
महासङ्घबाटै जस्तो तपाईँलाई हामी महासङ्घबाट डोम ल्याउँछौँ नि, त्यो ठुलो डोम, त्यो डोम ल्याउनुलाई चाहिँ उहाँहरूले नै कन्सल्टेन्ट राखेको हुन्छ क्या मान्छेहरू, अनि उहाँहरूले नै पठाइदिनुहुन्छ, त्यही भएको
मेरो तिनवटा क्वेसन छ ल एकैचोटि।
हजुर
एउटा चाहिँ त्यही ठाउँमा एमाले निकटको धरान एक्सपो लगाउने भन्ने थियो, मतलब पत्रकार सम्मेलन भइसकेको छ 26देखि 10सम्म, तपाईँहरूको 25देखि त्यही ठाउँमा छ एउटा।
हजुर,
अब यो कसरी सम्भव छ मलाई थाहा भएन, त्यो तपाईँहरूलाई थाहा होला। दोस्रो क्वेसन चाहिँ तपाईँहरूको उत्पादकदेखि सिधै उपभोक्ताले किन्दाखेरि चाहिँ सस्तोमा भन्नुभएको छ, तर विगतमा त्यस्तो सस्तोमा केही पनि देखिएको छैन होइन। जस्तो बजारमा पर्ने मूल्य बराबर नै त्यहाँ पर्छ, त्यसको कुनै औचित्य छैन होइन। त्यो दोस्रो, किनभने ग्राहक त म पनि हो नि त होइन, तपाईँ पनि कन्ज्युमर हो। यो चाहिँ खालि यहाँ पत्रकार सम्मेलनमा भन्ने हावा कुरा मात्रै गर्ने, तर त्यहाँ चाहिँ व्यापारमा लागू नगर्ने। तेस्रो, यो तपाईँहरू पर्यटन र कृषि भन्नुहुन्छ, पर्यटनमा अहिलेसम्म यो धरान सुनसरी उद्योग वाणिज्य सङ्घले रोल प्ले केही पनि गरेको देख्दिनँ एउटा, न कृषिमा रोल प्ले गरेको देखिन्छ। अहिलेसम्म के के गर्नुभयो त्यो पनि फेरिस्त हामीलाई देखाउनु न। त्यो चाहिँ वास्तवमा त्यो भयो भने चाहिँ अनि हामीलाई पनि विश्वास लाग्छ, पत्रकारलाई पनि, कि तपाईँहरूले साँच्चै काम गरिरहनु भएको रहेछ भने।
धन्यवाद। सर्वप्रथम त तपाईँलाई हामीले यहाँले कस्तो अनुभव गर्नुभयो, त्यहाँ धेरै मान्छेहरूले यहाँ एक्सपोमा चाहिँ धेरै सामान सस्तो भयो भनेर सामानहरू किनेर लगेको मान्छे र प्रत्येक दिन त्यो दुई चारवटा स्टलहरूमा चाहिँ दिनको एक ट्रक माल आएर बिक्री पनि भएको छ। धरानको बजारभन्दा धेरै सस्तोमा फ्याक्ट्रीको दाममा बिक्री भएको छ। जस्तो तपाईँलाई जुत्ताहरूको आइटमहरू भयो, अनि त्यसपछि त्यो साबुनहरू के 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 त्यो विभिन्न घरमा चाहिने वस्तुहरू त्यो चाहिँ फ्याक्ट्रीको दाममा बिक्री भएको कुरा यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि अब होटलहरूको कुरामा चाहिँ त्यहाँ अलिकति महँगी भयो भन्ने कुराहरू पनि हामीलाई आएको छ। र हामीले यसपालि गत वर्ष पनि हामीले तपाईँहरूको दर रेट पनि दिनुहोस् हामीलाई भनेर हामीले राखेका थियौँ र यसपालि पनि हामीले उनीहरूको दर रेट पनि माग्छौँ। र जसको प्यान छ, जसको कम्पनी दर्ता छ, त्यस्ता व्यवसाय, शुद्ध व्यवसायहरूलाई मात्रै हामीले त्यहाँ स्टल हामी दिने गरेका छौँ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र कृषि र यो पर्यटन सम्बन्धी कार्यक्रम विषयमा अब हामीले गर्ने काम भनेको सरकारलाई झल्काउने काम, यो पर्यटनको यो कुराहरू धरानमा आवश्यक छ भन्ने कुराहरू अवलोकन जानकारी गराउने काम मात्रै हामीले गराउने हो। हामीले सबै कुरो हामी गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति हामीले पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम गरेका छौँ, यहाँहरूलाई पनि थाहै छ। र कृषि सम्बन्धी पनि हामीले तपाईँलाई यो के अरे भन्छ पहिला आजभन्दा 8-10 वर्ष अगाडि यो ओबिओपी कार्यक्रम गऱ्यौँ, ओटिओपी कार्यक्रम गऱ्यौँ। त्यसपछि तपाईँलाई हामीले बिउ वितरणहरू काम जस्तै अदुवा वितरण गर्ने कामहरू गऱ्यौँ, अनि यो बेसारको बिउहरू वितरण गर्ने काम गऱ्यौँ। हामीले काम नगरेको होइन, गरिरहेका छौँ। तर यो अहिले यो आर्थिक मन्दीको कारणले गर्दाखेरि अहिले चाहिँ व्यवसायमा पनि समस्या र सरकारलाई पनि यो समस्या भएकोले गर्दाखेरि हामीले तपाईँलाई यो के भन्छ दालहरूको बिउ पनि वितरण गर्ने धेरै कुराहरू हामीले कृषि सम्बन्धी धेरै कार्यक्रम गरेका छौँ। यो हाइलाइट नभएको कुरा मात्रै हो, हामीले धेरै हाइलाइट गर्ने काम पनि गरेनौँ। हामीले आफ्नो काम चाहिँ आफ्नो जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्दै भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
होइन, आउटपुट चाहिँ के आयो त त्यसबाट? आउटपुट चाहिँ के आयो? वितरण चाहिँ गरियो, आउटपुट आयो उयो हर्के साम्पाङले त्यो के भन्छ वृक्षारोपण गरे जस्तो मात्रै भयो कि?
मैले सोध्न खोजेको त त्यहाँ आइपुग्यो क्या,
धन्यवाद छ यो कुरा। वास्तवमा यो आउटपुटको विषयमा चाहिँ अब यहाँ हामीले पनि त्यसको डाटा चाहिँ अब खासै गरेर राख्न सकेका छैनौँ। तर के रहेछ भने अनि यो पर्यटन सम्बन्धी हामीले पहिला 7 दिने गाइड सम्बन्धी तालिम पनि हामीले दिएका थियौँ। अब यसपालि पनि हाम्रो छ यो। अब अहिले यहाँ मैले चारवटा कुरा त राखेँ पर्यटन सम्बन्धीको, यसमा अरू पनि हामी सल्लाह हुँदैछ पर्यटन बोर्डसँग, पर्यटन मन्त्रालयसँग पनि सल्लाह हुँदैछ, उहाँहरूसँग सहकार्य गरेर अब कृषि सम्बन्धी यो पर्यटन सम्बन्धी कुराहरू पनि यहाँ राख्ने कुराहरू म जानकारी गराउन चाहन्छु।
त्यो एक्सपोको कुरा आएन क्या, दुईवटा एक्सपो एकै ठाउँ लगाउने भन्ने कुरा चाहिँ आउँदै आएन।
यो अलिकति यहाँले अलिकति बुझ्नु भएन होला, मलाई लाग्छ यो पौष 25 गतेदेखि माघ 5 गतेसम्म धरान एक्सपो हो। अनि धरानले चाहिँ पौष 20 गतेदेखि 24 गतेसम्म, अनि अर्को संस्थाले लाउने गरेको कार्यक्रम चाहिँ तपाईँलाई माघ 26 गतेदेखि फागुन 10 गतेसम्म। त्यसले गर्दाखेरि हाम्रो एक डेढ महिना अलिकति अगाडि छ, एक महिना जति 21 दिन जति अगाडि
मेरो एउटा सानो जिज्ञासा, उहाँले एउटा अन्तर्वार्तामा हामीलाई पनि दिनुभएको थियो, हामी अब मेला एक वर्षपछि लाउँदैनौँ, एक वर्ष ग्याप गरेर मात्रै मेला लाउँछौँ। यस किन पनि भनेदेखि हामीले मेला लाउँदाखेरि स्थानीय व्यापारीहरू मरे, सबै मेलामा जान्छन्, स्थानीय व्यापारीहरू सुके, त्यसले गर्दाखेरि हामी मेला ग्याप गर्छौँ भन्नुभयो, तर निरन्तरता दिनुभयो नि त्यसलाई किन होला?
यसमा चाहिँ दाइलाई धन्यवाद दाइ। म तपाईँलाई के भन्न चाहन्छु भने हामीले ग्याप गर्ने भनेका थियौँ, तर हामीले जुन हिसाबले अहिले मेला लाउने, हामीले धरान एक्सपो लाउने भनेर गरेका छौँ, तर हामीले यहीँको व्यापारीहरूलाई नै बढी चाहिँ उहाँहरूलाई नै प्राथमिकता दिएर उहाँहरूलाई नै राख्ने हिसाबले गरेका छौँ। पहिला अलिकति बाहिरबाट चाहिँ जस्तो काठमाडौँबाट जुत्ता मेला आयो, बाहिरकै मान्छे आयो, तर उहाँहरूलाई हामी दिँदैनौँ, यसपालि हामी बाहिरकोलाई गर्दैनौँ। यहीँको स्थानीय यहीँको व्यापारलाई नै प्रवर्धन गर्नको लागि उहाँहरूकै लागि चाहिँ यो हामीले यो एक्सपो पनि गर्नुपर्छ, जरुरी छ। किनभने अलिकति धरानको यो वान वेले गर्दाखेरि पनि एक बजारको लागि धेरै बन्द हुँदै जाँदैछ यो छ यसमा। यसले गर्दाखेरि म के भन्छु भने यो ग्याप गर्ने कुरो थियो, तर हामीले अहिले यसलाई चाहिँ यो मन्दीको कारणले यसलाई निरन्तरता गरौँ, यसलाई राम्रो हुन्छ भने सबैको सहमतिमा यो पास भएर यो गरेँ।
जस्तो अब यहीँनिर गोपाल दाइलाई अर्को प्रश्न चाहिँ, अब उताको डाइरेक्ट जस्तो उत्पादकको सामान यहाँ नल्याउने भने चाहिँ यहाँ धरानमा त सबै ट्रेड बजार मात्रै छ, अर्काको सामान ल्याउने अनि बिक्री गर्ने भने पछाडि यहाँकोले चाहिँ कसरी सस्तोमा बेच्छन् अब, हो त्यो ग्यारेन्टी गर्नु।
धन्यवाद। भाइलाई एउटा कुरा के भन्नु छ भने यसमा हामीले के भनेका छौँ भने अहिले हामीले पनि अलिअलि हेरेर त धेरै छौँ, जस्तो म अस्ट्रेलिया गएको थिएँ, हेरेँ क्या, सेलहरू हेरेँ नि त, मैले लाएको जुत्ता मैले $20 किनेको छु क्या, यो जुत्ता यहाँ किन्यो भने 10,000 पर्ला। त्यस्तै मैले सबै हामी व्यापारीहरूलाई हाम्रा चाहिँ के अरे पेन्सन व्यवसाय साथीहरू सबलाई भनेको छौँ, तपाईँहरू कम्तीमा सेलको राखिदिनुहोस्, तपाईँहरू कम्तीमा बजारमा यहाँ सस्तोमा सामान बेच्यो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, कम्ती तपाईँहरूले त्यस्तो खालको सस्तो व्यापार गरिदिनुहोस् भनेर उहाँहरूलाई हामीले घचघचाइरहेको छौँ। उहाँहरूले हुन्छ त्यही खालको गर्छौँ भन्नु पनि भएको छ, उहाँले स्टल राख्छु पनि भन्नुभएको छ। म चाहिँ के भन्न सक्छु भने यसपालि उहाँहरूले यो कुरो पक्कै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
इन्भल्भ हुनुहुन्छ। त्यसमा विशेष गरी चाहिँ तपाईँलाई होटलवालाहरू चाहिँ सबै इन्भल्भ भएको छन् र हाम्रा जति अरू व्यवसायहरू धरानमा उत्पादन गर्ने वस्तुहरू पनि धेरै छन् यहाँ। उहाँहरूले तर ल्याउने कोसिस गर्दाखेरि निःशुल्क स्टल दिँदाखेरि पनि उहाँहरू आउनु मान्नुहुँदैन। यो एउटा ठुलो एउटा समस्याको रूपमा मैले देखेको छु। यो कुराहरू पनि मैले यहाँलाई जाहेर गरेँ। यो वास्तवमा धरान एक्सपो धरान नाम किन गरेको त? हामी पहिला पहिला प्रादेशिक महोत्सव भनेर गऱ्यौँ, औद्योगिक महोत्सव भनेर गऱ्यौँ होइन। तर धरान एक्सपो किन राख्यौँ भन्दाखेरि धरानका वस्तुहरू नै बढीभन्दा बढी प्राथमिकता राखेर प्रदर्शन गर्ने भनेर हामीले गरेको। तर धरानका व्यवसायहरू धेरै कम मात्रामा सहभागिता हुने गइरहेको छ। उहाँहरूलाई हामीले बरु निःशुल्कै स्टल दिन्छ, आऊ बस भन्ने कुराहरू पनि राखिरहेका छौँ। र साथसाथै अब ठुल्ठुला उद्योगीहरू, राष्ट्रिय अन्तर्राष्ट्रियका उद्योगीहरूबाट उत्पादन गरेका वस्तुहरू पनि यहाँ राखेर त्यसलाई अलिकति रोमान्टिक होस्, अलिकति चलायमान होस् भन्ने निम्ति पनि हामीले देशभरिका उद्योगीहरूलाई पनि आह्वान गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रियका उद्योगीहरूलाई पनि आह्वान गरेको कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु।
अब कहाँ निःशुल्क त्यो सबै अब महँगो भएको छ। अब यो स्टलले गर्दाखेरि पनि खानेकुरा महँगो, अनि धरानमा 1000मा पाउने चिज चाहिँ त्यहाँ 1400मा बिक्री हुँदो रहेछ। पोहोर पनि त्यो एउटा पाइयो कि अनुगमन चाहिँ गर्नु जरुरी छ जस्तो लाग्यो मलाई। त्यो सामानहरूको जस्तो इन्डियनहरूले ल्याउँछ नि सामानहरू,
त्यो चाहिँ ए भारत से आया भन्यो, अनि त्यहाँदेखि फ्याट कि फ्याट 1400 1500मा बिक्री गरे भरे धरान बजारमा हेर्दा त 1000 रुपियाँमा पाउँदो रहेछ। त्यस्तो पनि पाइयो।
त्यस्तो हो भने त हामीले अवगत गर्नुपर्छ।
यो चाहिँ होइन, यो तपाईँहरूलाई पनि नयाँ सामानको थाहा नभएर हुनसक्छ होइन, तर यो सामान कुन कुन सामान ल्याएको छ त्यसको धरान बजार अनुगमन गरेर यसको प्राइस चाहिँ तैँले यति राख्दा ठिक हुन्छ।
तर मलाई लाग्छ
र 1000 रुपियाँमा त बजारमै पाइरहेको छ भने त 400 रुपियाँ बढी तिर्नु पऱ्यो त्यहाँनिर। त्यसले गर्दाखेरि होइन भएको हो त्यो चाहिँ त्यो मैले किन्दा पनि पऱ्यो।
त्यस्तो त त्यस्तो नहुनु पर्ने हो मेरो विचारमा।
यो गत
यो अनुगमन
अध्यक्षज्यू, मेरो
वर्ष चाहिँ कति हो कारोबार दाजु?
हजुर,
गत वर्ष चाहिँ कति कारोबार भयो?
गत वर्ष चाहिँ 5 करोड टार्गेट भएको थियो।
अध्यक्षज्यू, पोहोर यहाँको एक्सपोले के भनेको उद्योग वाणिज्यको व्यापार के भवन
ठ्याक्कै भन्नुहुन्न क्या, खालि एप्रोक्सिमेट मात्रै आउँछ क्या तपाईँहरूको।
होइन, हामीले यसपालि पनि
बनाउने
संस्था तपाईँहरूले संस्था होइन, यहाँ मैले भन्न खोजेको गत वर्ष कति हो भन्दा 5 करोड एप्रोक्सिमेट भन्नुहुन्छ नि, भनेको त्यति करिब त्यति भयो भन्नुहुन्छ।
10 करोड भनेका छौँ।
संस्थाको तपाईँहरू संस्था हो नि त, संस्थाले त ट्याक्कै भन्नुपर्छ क्या। व्यक्तिले पो ल चाहिँ के भन्छ 200 300 भन्ला।
होइन, त्यो डाटा त छ कि यहाँ अहिले त्यहाँ उपलब्ध भएन होइन। गत वर्षको कुराहरू छ,
अब हो त डाटा त राखेर बस्नु पऱ्यो नि अध्यक्षज्यूहरूले।
अब अर्को प्रकारको एक्सपोले
डाटा नभएको होइन, हामीले कति सेल भन्ने हामीले डाटा राखेका छौँ।
त्यसो डाटा चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? प्रत्येक स्टलसँग दिने दिने लिनुहुन्छ कि?
हाम्रो अनुगमन समिति छ होइन, अनुगमन समितिका संयोजक हाम्रो जयप्रकाश शर्माजी हुनुहुन्छ। हामी अनुगमन समितिमा प्रत्येक स्टलमा उसको अवस्था के छ, बिक्री कति भइरहेछ, कति सेल भइरहेछ भनेर हामीले डाटा कलेक्सन गरेका छौँ। उहाँले राख्नुभएको छ त्यो कुरा अहिले ल्याउनु भएको छैन, त्यसले गर्दाखेरि म तपाईँलाई डिटेलमा जानकारी गराउन सकिनँ।
यही त समस्या भयो त।
तर यसपालि पनि हामीले त्यो
अनि अर्को कुरा अघि मैले।
यो चाहिँ संस्थाको यो।
सुनसरी प्रदेशले दुई तिनवटा कुराहरू नगरी नहुने कुराहरूमा हामीले जोड दिँदै आइरहेका छौँ। प्रधानमन्त्रीलाई पनि हामीले अस्ति कुरा राख्यौँ, हामी अर्को अनुगमन भएको क्रममा यो जुन धरान एकछिन साइलेन्ट भएर बस्दिनु पनि अनुरोध गर्न चाहन्छु म।
त्यो हल्ला भयो कि क्या हो जस्तो।
धरानबाट यो जुन ल्याउदीको जुन सुरुङ मार्ग छ, धरानकोलाई अब विकासको निम्ति, धरानलाई चलायमान गर्नुको निम्ति त्यो एउटा धरान एउटा टापु जस्तो हुनु आँटिसकेको छ। किनभने तपाईँलाई यो सुरुङ मार्ग निर्माण भएन भने अब यो अहिले जुन पहाडी मार्ग, जुन मध्य पहाडी मार्ग, राजमार्ग, यो सबै तपाईँलाई कोरिडोर हुँदै तपाईँलाई धरान ननिस्किकन चतरा हुँदै काठमाडौँ जाने खालको बाटो भएको छ। त्यसै तपाईँलाई यो मदन भण्डारी राजमार्ग पनि धरानबाट बाइपास भएर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो सुरुङ मार्ग बनाउन सक्यो भने तपाईँले चतरादेखि के अरे चतरा मूलघाटको 32 किलोमिटरको बाटो छ। यो 4 किलोमिटर धरान हुँदै यसरी जाँदाखेरि धेरै सर्टकट पर्ने भएकोले र धरानमा पनि अलिकति चलायमान हुने भएकोले गर्दाखेरि यो सुरुङ मार्गलाई तपाईँ हामी सबैले आवाज नउठाइकन नहुने अवस्था भएको छ। यो कुराहरू तपाईँलाई पनि म विशेष गरी अनुरोध गर्न चाहन्छु भने अर्को धरानको सम्भाव्यता, धरान बजारमा चलायमान गर्ने सम्भाव्यता अरू कुराहरू के छ भने जुन अहिले किमा थाङ्काको बाटो निर्माण हुँदैछ, किमा थाङ्काको बाटो निर्माण हुनुभन्दा अगाडि तपाईँलाई यो सबै पहाडी मार्ग हुँदै हुँदै धरान हो अलिकति स्थल मार्ग बनेको ठाउँ। धरानमा हामीले एउटा ठुलो एउटा ड्राई पोर्टको रूपमा यसलाई हामीले विस्तार गर्न सक्यौँ भने त्यस्तो ठुल्ठुलो गोडाउनहरूको निम्ति जग्गाहरू हामीले व्यवस्थापन गर्न सक्यौँ भने एउटा ड्राई पोर्टको रूपमा चाहिँ धरानमा ल्याउनु सकियो भने धरान फेरि एकपल्ट चलायमान हुन सक्ने सम्भावना देखिएको छ। यो दुईवटा कुरालाई हामीले अलिकति जोड दिएर धरानीहरू एक भएर आवाज उठाएर यो कुरालाई ल्याउनु सक्यो भने धरान फेरि एकपल्ट चलायमान हुने कुरामा म यहाँलाई विश्वास गर्न चाहन्छु। धन्यवाद।